हेलो साथीहरू, आज फेरि म तपाईहरुलाई चाहिँ फिटकेरीसँगै अर्को रेमेडी बताउँदैछु है। तपाईले जुन भने त्यही रेमेडी लाउनु पर्छ भन्ने छैन नि त। कतिले त बहिनी कति पनि रेमेडी भन्छ है, तपाईहरुलाई कर छैन लाउनुको लागि। यो त मैले जस्ट भिडियो बनाएको हो। जसलाई मनपर्छ सुट गर्छ उहाँहरूले गर्नुहुन्छ, जसलाई मन पर्दैन कमेन्टहरू नगर्दा पनि हुन्छ, नहेर्दा पनि हुन्छ हैन। यो पनि फिटकेरी चाहिँ स्किन टाइटनिङको लागि पनि हो, तपाईहरुलाई थाहा छ है। फिटकेरी चाहिँ स्किन टाइटनिङको लागि पनि हो, ओइल कन्ट्रोलको लागि पनि हो तपाईको। अनि अर्को चाहिँ रिङ्कल्सको लागि हो, एकदमै राम्रो। यसले पिम्पल्सको लागि पनि राम्रो गर्छ है। अनि अर्को चाहिँ तपाईको पिगमेन्टेसन के भन्छ चाया पोतो हुन्छ नि, त्यसको लागि एकदमै राम्रो हो। तर म चाहिँ एकदमै कम्ती मात्रामा हाल्छु है, फिटकेरी चाहिँ ज्यादा हाल्नु हुँदैन, यो एकदमै कम्ती मात्रामा हालेँ फिटकेरी। अब चाहिँ अर्को यसमा के मिसाउनु पर्छ भन्दा फिटकेरी चाहिँ यत्तिकै लाउनु हुँदैन, केहीमा चाहिँ मिसाएर लाउनुपर्छ। यसले चाहिँ नभए एकदमै स्किन ड्राई गर्छ है। अब चाहिँ मैले अर्को चाहिँ लाउँदैछु, यो चाहिँ चामलको पिठो हेर्न सक्नुहुन्छ है। यो चाहिँ भयो चामलको पिठो। म चाहिँ यो एकपल्टको लागि मात्रै बनाएको छु साथीहरू, त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले डेली बनाएर लगाउन सक्नुहुन्छ है। तपाईँहरूले जुनै पनि रेमेडी लाउनु हुन्छ भने चाहिँ तपाईँले कन्टिन्यू त्यही लगाउनुहोस् है। तपाईँलाई फरक आएन एक महिनासम्म भने मात्रै चेन्ज गर्नुहोस्, नभए चाहिँ जुन रेमेडी हाल्छ त्यही लगाउनु पर्छ भन्ने चाहिँ जरुरी छैन है। अब चाहिँ उता जानु भयो नि। अब चाहिँ म यसमा हाल्दैछु अलिकता दुध। यसलाई चाहिँ पेस्ट बनाउनुको लागि चाहिँ दुध हाल्दैछु। दुध हालेको कारणले गर्दा तपाईहरुको यदि ड्राई स्किन छ भने पनि यसमा लगाउन सक्नुहुन्छ है। यसलाई चाहिँ यति हो। अब यसलाई चाहिँ मजाले फिटेर चाहिँ अब तपाईले चाहिँ आफ्नो फेसमा लगाउनु पर्ने हुन्छ। लगाएर चाहिँ मसाज गर्नु पर्दैन। पहिला चाहिँ तपाईले लगाएर यसलाई ड्राई गर्ने जेल राख्नुपर्छ फेसमा है। ड्राई गर्ने जेल राखेर चाहिँ स्टप, ड्राई हुन्जेल राखेर चाहिँ तपाईले यसलाई वास गर्ने बेलामा चाहिँ मजाले पहिला भिजाउनुहोस् पानीले हैन। पानीले भिजाएपछि चाहिँ त्यहाँदेखि बिस्तारै यसलाई स्क्रब गर्नुपर्छ, किनभने चामलको पिठो अलरेडी स्क्रब हुन्छ नि त। बहिनी डिस्टर्ब गर, मेरो नानीले डिस्टर्ब गरिदिइहाल्छ हौ। त्यहाँबाट अलिकति स्क्रब गरेर तपाईले सफा पानीले मात्रै पखालेर त्यहाँबाट चाहिँ तपाईले मोइस्चराइजर चाहिँ लाउनु कहिले नभुल्नुहोस् है। मोइस्चराइजरले चाहिँ हाम्रो स्किनलाई एकदमै मोइस्चर राख्ने काम गर्छ नि त, सफ्ट राख्ने काम गर्छ, एकदमै लाउनु पर्छ है। अब उहिले उहिले त थाहा थिएन नि त, अन्त अब अहिले त कति कुराहरू छ। उहिले यस्तो हार्स घामहरू हुन्थेन हैन, पानीहरू शुद्ध छैन अहिले, हामीले खाने कुराहरू शुद्ध छैन उहिलेको जस्तो। उहिलेको मान्छेहरूलाई त यस्तो केही जरुरत पर्थेन नि साथीहरू। तर अहिले चाहिँ हाम्रो केही पनि राम्रो नभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो एकदमै स्किन बिग्रिन्छ, हाम्रो शरीरको बनावटहरू बिग्रिन्छ हैन, खानपान एक्सर्साइज छैन। यसो गरेर लगाएर चाहिँ एकदमै हामीले स्किन चाहिँ केयर गर्नुपर्छ है। तपाईहरुलाई जरुरी छैन नि मैले जुन प्याक हाल्छ त्यही लाउनु पर्ने। तपाईलाई जुन राम्रो लाग्छ तपाईले त्यही कन्टिन्यू ट्राई गर्नुहोस्। तपाईको एक महिनाभित्रमा त अलिकति कम्ती भएको त तपाईलाई थाहा हुन्छ नि त कन्टिन्यू लाउँदा लाउँदा। यदि त्यतिमा पनि भएन भने केही इरिटेसनहरू भयो भने चाहिँ तपाईले छोडेर अर्को ट्राई गर्न सक्नुहुन्छ। नभए चाहिँ एउटै ट्राई गर्दाखेरि हुन्छ, एउटै लगाउनुपर्छ है। तर डेली लगाउनु पर्ने हुन्छ। पिगमेन्टेसन तपाईको रिङ्कल्सहरूको लागि चाहिँ प्याक चाहिँ डेली लगाउनु पर्ने हुन्छ है साथीहरू। यसरी हेर्नुहोस् ल। Thank you so much for watching.